नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय भैरव 2 को एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर नायक निखिल उप्रेती भैरव 2 निर्माण गर्न जुटिरहेका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा केही परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि तपाईहरुलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय भैरव 2 को एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर नायक निखिल उप्रेती भैरव 2 निर्माण गर्न जुटिरहेका छन्। जुन न्युजहरू यतिखेर बाहिरपछि दर्शकबिनहरू भैरव 2 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नायक निखिलले करिब 5 वर्षपछि नेपाली कथानक चलचित्र भैरवबाट कमब्याक गरेका थिए र निखिलको कमब्याक एकदमै दमदार देखेको थियो र दर्शकहरूले भैरव फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि भैरव फिल्म सुपरहिट साबित भएको थियो। दर्शकहरूले भैरव फिल्म हेरेपछि विशेष गरेर भैरव फिल्मभित्र रहेको एक्सन पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर निखिलको एक्सनलाई दर्शकहरूले फिल्म हेरेपछि एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो र भैरव फिल्म सुपरहिट साबित भएको थियो। भैरव फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र भैरव फिल्म रिलिज भएको बेला भैरव 2 निर्माण हुने कुरा पनि एकदमै धेरै चर्चामा रहिरहेको थियो र दर्शकहरूले भैरव 2 को पनि एकदमै धेरै डिमान्ड गरेका थिए र नायक निखिलले पनि भैरव 2 चाँडै नै निर्माण गर्ने भनेर इन्टरभ्यूहरूमा भनिरहेका थिए। यतिखेर भैरव फिल्म रिलिज भएको 3 वर्ष बितिसकेको छ। अब भैरव 2 चाँडै नै आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकहरूले यतिखेर भैरव 2 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिसकेका छन्। नेपाली कथानक चलचित्र भैरव फिल्म सुपरहिट साबित भएको थियो भने त्यसपछि निखिलको थुप्रै फिल्महरू आएको थियो, तर ती फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकेन। नेपाली कथानक चलचित्र भैरव फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। भैरव फिल्मपछि निखिलको लुटेरा फिल्म आएको थियो र लुटेरा फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने लुटेरापछि आएका फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएन। निखिलद्वारा पछिल्लो चलचित्र रहेको थियो पिन्जडा ब्याक अगेन, जुन फिल्म रिलिज भएको लगभग 1 वर्षभन्दा पनि बढी भइसकेको छ र पिन्जडा फिल्मले पनि खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थिएन। र यतिखेर यही पुस 27 गतेबाट नेपाली कथानक चलचित्र भिलेन फिल्म रिलिज भएको छ, जुन फिल्ममा हामीले नायक निखिललाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर भिलेन फिल्मले पनि खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निखिलको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सनहरू गर्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि दर्शकहरूले यतिखेर भैरव 2 भने एकदमै धेरै आश राखेका छन् र नायक निखिल उप्रेतीले पनि भैरव फिल्ममा एकदमै धेरै आश राखेका छन्। नेपाली कथानक चलचित्र भैरव 2 2076 मा दर्शकहरूले हेर्न पाउने सम्भावना भने देखिरहेको छ। यतिखेर नायक निखिल उप्रेती कुनै पनि फिल्महरूमा अभिनय नगरिकन यतिखेर भैरव 2 निर्माण गर्न जुटिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि अब दर्शकहरूले चाँडै नै एकदमै राम्रो फिल्म र एकदमै एक्सनदार फिल्म भैरव 2 हेर्न पाउने भएका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र भैरव 2 हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र यतिखेरको एक्सन स्टार निखिलको भिलेन फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। हजुरहरू आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने हजुरहरूलाई भिलेन फिल्मभित्र रहेको निखिलको एक्सन कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु र यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।